नेकपा एमाले मात्रै होइन, अरू पनि पोलिटिकल पार्टीहरूले यस्तै अध्ययन गरेर सुझावहरू दिनुभयो भने त्यो पार्टीको लागि पनि ज्ञान वृद्धिको कुरा, पार्टीले पनि आफ्ना विचारहरूलाई कङ्क्रिटाइज गर्न सक्छ, त्यो हुन्छ। अर्को कुरो, उसले कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा next year, after 3 years, after 5 years, after 10 years, after 25 years, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ। आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छन्। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक्क 2100 विक्रम सम्वतको 2100 पुग्दा 19 वर्षपछि हामी यी विषयहरूमा विगतमा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुझाव के थिए, हाम्रा दृष्टिकोण कतिबेर के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरा पनि त्यसरी थाहा हुन्छ। यसरी यो अत्यन्त जिम्मेवारी बोधका साथ मात्रै दिन सकिने कुरा हो र यो आफैमा एउटा, यो त सार्वजनिक विषय हो।
आइतबार प्रधानमन्त्रीबाट विश्वासको मत लिने कार्यतालिका रहेको छ। त्यस विषयमा प्रमुख प्रतिपक्षी दल लगायत सम्पूर्ण प्रतिपक्षीहरू कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भयो। त्यसमा अहिले दुई दल, पहिलो र दोस्रो ठुलो दल मिलेको सन्दर्भमा आम जनतामा लोकतन्त्र कमजोर हुन्छ र अब निरङ्कुशतातिर जाने, प्रतिपक्ष कमजोर हुन्छ भन्ने आशंका या चिन्ताहरू व्यक्त गरिराखिएको सन्दर्भमा हामी एजेन्डाको हिसाबले, स्पिरिटको हिसाबले, प्रतिपक्षमा रहेका दलहरूको एकताको हिसाबले सशक्त रूपले जनताको त्यो आवाजलाई, जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने समझदारी भएको छ एकातिर। अर्कोतिर चाहिँ जसरी वर्तमान सरकार बनेको छ, यो संविधानको कमजोर जगमा टेकेर बनेको छ। धारा 76 को उपधारा 3 बमोजिम बन्नुपर्ने सरकार हो। विगतको अभ्यासले, संविधानको व्यवस्थाले उपधारा 3 बमोजिमको सरकार हुनुपर्नेमा, किनभने उपधारा 2 बमोजिमको सरकारले विश्वासको मत नपाइसकेपछि, प्रधानमन्त्री विश्वास मत नपाइसकेपछि स्वतः स्वाभाविक रूपले संवैधानिक व्यवस्था अनुसार 3 मा जानेमा अब थोरै संविधान मिचिएको छ, उपधारा 2 बमोजिम बनेको छ। त्यही कुराहरू पनि संसदमा पनि उठाउने, सरोकारवाला सबैसँग पनि यस विषयलाई सशक्त रूपमा लैजाने भन्ने खालको कुरा भएको छ। बाँकी हामी आइतबारको संसदको बैठक अगाडि पनि फेरि एकपटक प्रतिपक्षी दल अरूसँग पनि छलफल गरेर हामी सशक्त रूपले आफ्ना विषयहरू राख्छौँ। जनताको अपेक्षा कि चाहिँ सत्ता पक्ष निरङ्कुश बन्ने खतरा, सुशासन लगायतका सुधारका कामहरूबाट पछि हट्ने जो गठबन्धन बन्यो त्यो खालको चाहिँ जो वातावरण छ, जनतामा आशंका छ, त्यो कुरोलाई हामी कमजोर हुन दिँदैनौँ र प्रतिपक्षबाट हामी सशक्त रूपले खबरदारी गर्छौँ।
पर्सि वर्तमान प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने कुरा आयो। त्यस हुनाले प्रतिपक्षी दलको तर्फबाट हामी प्रतिपक्षमा रहेका तीनटा दलहरू बसेर अब यो विश्वासको मत लिने सवालमा हामी कसरी जान्छौँ त भनेर साझा धारणा बनाएर बस्नको लागि बसेको। अनि मूलत प्रतिपक्षीको हैसियतले अब प्रधानमन्त्रीले अहिलेसम्म दुईटा दल मिलेर सरकार बनाइसकेका अवस्था छ।
तर कमन मिनिमम प्रोग्राम पनि आएको छैन आजसम्म। के के शर्तका आधारमा दुईटा दलहरू मिलेको हो भन्ने कुरा पनि आएको छैन। पर्सि उहाँले मलाई विश्वासको मत के बापत दिने भनेर माग्नु होला नि त। विश्वासको मत माग्ने पनि त कुनै इस्यु होला। भइरहेको सरकारलाई ढालेर अर्को विश्वासको मत मागेपछि उहाँलाई विश्वासको मत दिन सकिने नसकिने त्यही बारेमा सरसल्लाह हो। के भयो त्यो कुरै थाहा छैन, उहाँहरू नै केही लिडरहरूलाई नै थाहा छैन कि के चाहिँ निर्णय भयो, उहाँहरूको सहमति भयो, त्यसमा किन प्रवेश गर्ने अहिले? त्यो कुरा त जम्मै ओलीजीले ती पर्सि भन्नु होला, तपाईँहरू पनि क्यामेरा लिएर ती पुग्नु होला, ती छलफल होला। ल हस्।
नागरिकहरूको मौलिक अधिकारको विषयको रूपमा रहेको आधारभूत स्वास्थ्यको प्रत्याभूतिका लागि स्वास्थ्य बिमाको प्रभावकारिता र दायरा विस्तार, आधारभूत अस्पतालहरूको निर्माण र सञ्चालनमा तीव्रता, एकीकृत अभिलेख प्रणाली, किशोर किशोरीहरूको स्वास्थ्य रक्षा तथा नयाँ चुनौतीको रूपमा देखा परेका नसर्ने रोगहरूको रोकथामका लागि विशेष सुझावहरू प्रस्तुत गरिएका छन्। विकास निर्माणमा देखिएको भद्रगोल, ढिलासुस्ती, दोहोरो तेह्रोपन, बिना सम्भाव्यता र बिना वातावरणीय प्रभाव मूल्याङ्कन र बिना लागत अध्ययन राजनीतिक उद्देश्यले प्रेरित योजनाहरूको छनौट हुने र बजेट विनियोजन गरिने तथा निर्माण व्यवसायहरू र नियमन र अनुगमन गर्ने संयन्त्रहरूको लापरवाहीका कारणले सिर्जित अस्तव्यस्तता ठूलो चुनौतीको रूपमा देखा परेको छ। यसका लागि आवश्यक अध्ययन र तयारी सकिएपछि मात्रै विकास परियोजना स्वीकृत गर्ने, बोलपत्र आह्वान गर्ने र निर्माण व्यवसायहरूलाई गुणस्तरीय निर्माणका लागि जवाफदेही बनाउन विशेष जोड दिइएको छ। सङ्घीय मन्त्रालयहरूले समेत विनियोजन गरेका खुद्रे, दोहोरोपनमा रहेका र प्रतिफल नदिने योजनाहरू खारेज गर्न सुझाइएको छ। साथै निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेर शास्ति भोगिरहेका निर्माण व्यवसायहरूको समस्याको तत्काल समाधानमा पनि ध्यानाकर्षण गरिएको छ। अझै पनि मुलुकमा उपयुक्त व्यावसायिक वातावरण बन्न नसकेको स्थिति र त्यति मात्रै नभएर पछिल्लो समय व्यवसायीहरू हतोत्साही हुने परिस्थिति रहेको, लगानीको वातावरण अनुकूल हुन नसकेको यथार्थप्रति ध्यानाकर्षण गराउँदै व्यावसायिक कम्पनी, फर्म, संस्था दर्ता प्रक्रियादेखि नै प्रशासन कामलाई झन्झटमुक्त बनाउन, यसलाई आधुनिक प्रविधियुक्त बनाउन, पारदर्शी, स्वच्छ र अनियमितता मुक्त बनाउन जोड दिइएको छ। कर प्रशासनलाई भ्रष्टाचार मुक्त र पारदर्शी बनाउन र समस्यामा परेका व्यवसायहरूको ऋणको पुनर्तालिकीकरण लगायत सरकारहरू नयाँ मौद्रिक नीति मार्फत सम्बोधन गर्न सुझाव दिइएको छ। सरकार व्यावसायिक क्षेत्रको अभिभावक हो र राज्यले स्वच्छ व्यवसाय गरिरहेकाहरूको संरक्षण गर्छ भन्ने विश्वास दिलाउन सुझाव